नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
अनधिकृत रूपमा रुसी सेनामा नेपाली भर्ती हुने क्रम रोकिएन। हिजो मात्रै 50 जना भन्दा धेरै भारत हुँदै गएको प्रधानमन्त्रीकै भनाई। युद्धमा मारिएकाको शव पठाइदिन परराष्ट्रको पत्राचार।
ठूला दलहरू नै लोकतान्त्रिक अभ्यास गर्न आनाकानी गर्दै रासोपा र नेकपा सहित जसपाको मङ्सिरमै महाधिवेशन अनिश्चित, आयोगलाई छल्न साना पार्टीसँग एकता।
हिमाली जिल्लामा वर्षकै पहिलो हिमपातले राजमार्ग र हवाई सेवा अवरुद्ध। हिमपातसँगै किसान भने उत्साहित। भोलिदेखि मौसममा सुधार आउने।
इन्डोनेसियाको मार्पी पर्वतमा ज्वालामुखी विस्फोट हुँदा 11 जनाको मृत्यु, 4 जनाको शव भेटियो। ससाना ज्वालामुखी जाने क्रम नरोकिएपछि उद्धार कार्य प्रभावित।
र नेपाल सुपर लिग NSL फुटबलमा काठमाडौँ र झापा एफसी बीचको खेल बराबरीमा रोकियो। राम्रो प्रदर्शन गर्न नसक्दा काठमाडौँ अङ्क बाँड्न बाध्य।
अब समाचार विस्तारमा। नेपाली राजनीतिक दलहरूले आफ्नै विधान मिच्ने गरेको घटना नौलो होइन। आफू अनुकूलको अवस्था नदेखिँदा नेतृत्व र नीति निर्माणको महत्त्वपूर्ण आधार महाधिवेशन नै धकेल्ने उनीहरूको प्रविधि नै बनेको छ। इतिहास बोकेको दावी गर्ने काङ्ग्रेस सहितका अन्य दल अग्रस्थानमा रहँदा फुटेर बनेका र विकल्पका नाममा उदाएका दलहरूमा समेत यही रोगले गाज्न थालेको छ। एक रिपोर्ट।
15औं महाधिवेशनको रिहर्सल भइरहेको नेपाली काङ्ग्रेसमा भित्रभित्रै नेताहरू आफ्नो सक्रियता बढाइरहेका छन्। 14औं महाधिवेशन पटक पटक सरेका कारण झस्किएका उनीहरू आगामी महाधिवेशन समयमै हुने आशामा रहँदा त्यसका लागि सांकेतिक दबाव समेत दिइरहेका छन्। यसैको उपज अचेलका हरेक जसो सार्वजनिक अभिव्यक्ति र अन्तर्वार्ताहरूमा डाक्टर शेखर कोइरालाले 2082 मङ्सिरभित्रै 15औं महाधिवेशन हुनुपर्ने अभिव्यक्ति दोहोऱ्याइरहेका हुन्। अरू दलको मिसन 84का बीच काङ्ग्रेसको नेतृत्व गर्ने सपनाले मिसन 82मा रहेका कोइराला आफूले 15औं महाधिवेशन समयमै हुनुपर्छ भनिरहेको पदाधिकारी लगायतले पनि दबाव बढाउनु पर्ने बताउँदै आएका छन्। हुन पनि नेतृत्व र नीति निश्चित गर्ने महाधिवेशन पार्टीको महत्त्वपूर्ण फोरम हो भने यसले पार्टीको आन्तरिक लोकतन्त्र बलियो बनाउने गर्छ। अर्थात् लोकतन्त्रमा आवधिक निर्वाचन जस्तै पार्टीमा महाधिवेशन महत्त्वपूर्ण हुने हुँदा विधानमा यसको व्यवस्था गरिएको हुन्छ। तर आफू अनुकूलको अवस्था नरहँदा नेतृत्वले आलटाल गर्दै महाधिवेशन नै सार्ने प्रवृत्तिले भने कोइरालामा देखिएको आशंका समेत विगतमा काङ्ग्रेसले भोगेको त्यही नियतिको उपज हो, जुन बाटोमा एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादी समेत अघि बढेको छ। भूकम्प र राष्ट्रिय सभाको निर्वाचनको बहानामा पूर्व निर्धारित महाधिवेशन सार्न लागेको एकीकृत समाजवादीको यो तर्क चित्त बुझ्दो छैन। साथै तयारी नपुगेको भन्ने अर्को बहानालाई त एक वर्ष अघिकै बैठकमा महाधिवेशनको निर्णय भएको यथार्थले गिजाइरहेको छ। फलत तोकिएकै मिति माघ 14 देखि 18मा महाधिवेशन भए झलनाथ खनालको मात्रै उमेर हद कट्ने अवस्थालाई यससँग जोडिएर हेरिएको छ। खनाल पक्ष नै यसका लागि लबिङमा लागेको विषयले समेत दुवै अयोग्य भए उमेर हदकै कुरा नउठ्ने विषयलाई निशाना बनाइएको बुझ्न कठिन छैन। यसबाट फेरि एकचोटि आफू अनुकूल नभए महाधिवेशन नै सार्दिन शीर्ष नेतृत्वपछि नपर्ने विश्लेषणलाई प्रमाणित गरेको छ।
यी सबै कुरालाई हेरी पार्टी सङ्गठन सुदृढीकरणको आम आवश्यकता, आजको परिस्थिति, त्यो भूकम्पको स्थिति, राष्ट्रिय सभाको निर्वाचन र समग्र कामको तयारी व्यवस्थापनका चार पाँचवटा विषयहरूलाई हेरेर हामीले निर्णय लिनुपर्ने भएको हुनाले यो निर्णय गर्ने कुरालाई भोलिका लागि सारेका छौँ।
नयाँ र विकल्पको शक्ति भनिएको रासोपाको विधानमा रहेको व्यवस्था अनुसार उसको पनि यसै महिना मङ्सिरमा पहिलो महाधिवेशन भइसक्नुपर्ने हो। रासोपाको विधानको धारा 47 को उपधारा 2 मा सङ्घीय निर्वाचन सम्पन्न भएको एक वर्षभित्र पार्टीले राष्ट्रिय महाधिवेशन गर्ने उल्लेख छ। यदि प्रतिनिधि सभाले आफ्नो 5 वर्षीय कार्यकाल पूरा नगरी राष्ट्रमा मध्यावधि चुनाव भएमा राष्ट्रिय महाधिवेशन सो चुनावको एक वर्षभित्र गरिसक्नु पर्दछ भनिएको छ। यही व्यवस्थाका बीच सङ्घीय निर्वाचन भएको 4 मङ्सिरमा एक वर्ष पुगेको छ। तर मङ्सिरमै गर्नुपर्ने महाधिवेशन धकेलेर टिके पदको बिस्कुन लगाएको रासोपाले विधानले तोके भन्दा बढी संख्यामा पदाधिकारी मनोनयन गरेर पुराना दलकै झल्को दिएको छ। बरु यसलाई वैधानिकता दिन विधान नै संशोधन गर्ने बाटोमा रासोपा रहँदा नेताहरू सङ्घीय निर्वाचन भएको एक वर्षभित्र महाधिवेशन गर्नुपर्ने बाध्यात्मक अवस्था नरहेको तर्क गर्न थालेका छन्। त्यसलाई विधानको धारा 95 मा रहेको संक्रमणकालीन व्यवस्थाको सहारा उनीहरूले लिइरहेका छन्। यद्यपि पुसबाट वडा अधिवेशनहरू सुरु हुने र राष्ट्रिय महाधिवेशन पनि यथाशक्य चाँडो गर्न प्रयास गरिने भन्न उनीहरूले छाडेका छैनन्।
एकल नेतृत्वमा रहेको पार्टीहरू आफ्नो नेतृत्व गोपीक्याच हुन्छ अथवा नेतृत्व हरण हुन्छ भन्ने डरले उनीहरूले साथ ल्याउँछ। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको पनि रवि लामिछाने नै महाधिवेशन भयो भने उनी रहिलानु भने पत्याउनुहुन्छ? म त पत्याउँदिनँ। स्वर्णिम वाग्लेले उछिनिदिन सक्छन्। म त कहिलेकाहीँ जिस्केर के भन्छ भने कुन दिन गगन थापा पनि त्यसमा गएर पार्टी अध्यक्ष मेरो लाउँदैन भने म जिस्काइरहन्छु होइन। त्यसले गर्दा उनको पद सिक्योरको लागि त्यो चाहिँ उनले यसो मनोज गरे, के के ल्याएर गरे, तालतुल गरेर गए। उनी पनि प्रजातान्त्रिक संस्कारमा गएनन्। दोस्रो तपाईँले भन्नुभयो अब एकीकृत समाजवादीको त कुरै नगरौँ, किनभने उनीहरूको राष्ट्रिय पार्टी पनि हुन पाएको छैन।
हुन त नीति अधिवेशनका नाममा अपुरो भएको र यसैलाई विधानले नचिन्ने हालत भोगिरहेको काङ्ग्रेसको 14औं महाधिवेशन पनि प्रक्रिया पुर्याउनमै सीमित बन्यो। त्यस्तै गोजीबाट पदाधिकारी छान्ने एमाले र माओवादी जस्ता दलका लागि समेत यो केवल नेता कार्यकर्ताको देश दर्शनभन्दा माथि उठ्न सकेको छैन। तलैबाट गुट बन्ने र को नेतृत्वमा आउँछ भन्ने पक्का हुने परिप्रेक्ष्यमा यसलाई केवल औपचारिकता मान्दा कम्तीमा आफ्नै विधान मानिदिएकोमा खुसी मानिदिनु पर्ने अवस्था भएको छ। अन्यथा लोकतान्त्रिक प्रणाली मार्फत खरो नेतृत्व छानिने र त्यसले पार्टीको काया पलट्ने गर्ने कुरा समेत यही अवस्थासँग सती गइसकेको छ। तर यो परम्परा नयाँ दलले तोड्ने आशाका बीच उनीहरू समेत यही दिशामा अघि बढ्नुले भने दलहरू क्लबभन्दा माथि नउठ्ने रहेछन् भन्ने भाषालाई नै बल पुर्याएको छ। यसबाट नयाँ गर्छु भन्नेको पनि पुरानोकै शैली भनेर कुरी कुरी गर्ने ठाउँ त छँदैछ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा भर्ती हुनका लागि हिजो मात्रै नयाँ दिल्ली हुँदै 50 भन्दा बढी नेपाली युवा गएको सूचना प्राप्त गरेको बताउनु भएको छ। सिंहदरबारमा विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँग कुरा गर्दै उहाँले यसरी अनधिकृत रूपमा नजानका लागि सरकारले अनुरोध गरिसकेको जानकारी गराउँदै रुसलाई पनि भर्ती नगर्न अनुरोध गरेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले बन्द भएको टिकटक बिस्तारै खोल्न सकिने समेत बताउनुभयो। उहाँले सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी कानून बनाएर टिकटक खोल्ने बारेमा सरकार सकारात्मक भएको बताउनुभयो। यसैबीच नेपालले रुस युक्रेन युद्धमा मारिएका 6 जना नेपालीको शव पठाउन रुस सरकारसँग अनुरोध गरेको छ। आज परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर मृतकको शव नेपाल पठाउन र पीडित परिवारलाई क्षतिपूर्ति दिन अनुरोध गरेको जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आइतबार अछाम पुग्दा नाराबाजीमा स्कुले बालबालिकाहरूको प्रयोग गरियो। विद्यालय शान्ति क्षेत्रको अवधारणा विपरीत बालबालिकाको प्रयोग गरिएको भन्दै चौतर्फी विरोध भइरहेको छ। उसो त समृद्धिका लागि संकल्प यात्रा अभियानमा रहेको एमालेका प्रत्येक पाइलामा ठेस लागिरहेको छ। एक रिपोर्ट।
यो नारा एमाले र एमाले समर्थकहरूलाई सुन्दा त आनन्दै लाग्ला। एमाले अध्यक्ष ओली वृद्ध, युवा र बालबालिकासँग सजिलै घुलमिल हुने नेतामा पनि पर्छन्। तर यो दृश्य भने फरक र गम्भीर छ। आइतबारको दिन शनिबार बिदा मनाएर विद्यालय फर्किएका विद्यार्थीहरूको पठन पाठनको समय कक्षा कोठामा हुनुपर्ने साना बालबालिकाहरू लस्करै सडकमा थिए। त्यसको एकमात्रै कारण थियो ओलीको अछाम यात्रा। समृद्धिका लागि संकल्प यात्रा नाम दिइएको अभियानका क्रममा बैतडी, डडेलधुरा र डोटीमा कार्यक्रम सकाएर ओली आइतबार अछाम पुगेका थिए। मध्य पहाडी लोकमार्गसँगै जोडिएको पञ्चदेवल विनायक नगरपालिका 3 स्थित विद्या मन्दिर नमुना माध्यमिक विद्यालयका विद्यार्थीहरू स्कुले पोसाकमै ओलीको भक्तिगान गाउनमा व्यस्त देखिन्थे। अर्थात् बालबालिकाको प्रयोग गरेर ओली बाको स्वागत गरियो। अधिकांश 6 कक्षाका विद्यार्थी रहेको भनिएको यस भिडियोले अहिले आलोचनात्मक चर्चा पाइरहेको छ। बालबालिका सम्बन्धी ऐन 2075ले राजनैतिक प्रयोजनका लागि बालबालिकालाई सङ्गठित गर्ने वा हडताल, बन्द, धरना, चक्काजाम र जुलुसमा प्रयोग गर्नुलाई बालबालिका विरुद्धको कसुर भनेको छ। यस्तै राजनैतिक दल सम्बन्धी ऐन 2073को दफा 21ले पनि राजनैतिक गतिविधिमा बालबालिकालाई प्रयोग गर्न नहुने उल्लेख गरेको छ। तर एमाले भने बालबालिकालाई पार्टीको बाप ब्रान्डको एम्बेसेडर नै बनाएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शेरबहादुर बुढा आफै पनि एमाले कार्यकर्ता भएकाले ती स्कुले बालबालिकालाई नारा जुलुसमा प्रयोग गरिएको कतिपयले आशंका गरेका छन्। यद्यपि उनी भने यो विषयलाई स्वीकार गर्दैनन्। विद्यालय शान्ति क्षेत्रको अवधारणा अनुसार पठन पाठनमा कुनै पनि अवरोध हुनु हुँदैन, तर एमाले भने शिक्षा र संस्कार दिनुपर्ने कलिला बालबालिकाको मस्तिष्कमा केपी बा हाई हाईको नारा नै घुसाइदिएको छ। यसमा न त विद्यालयले नै विचार गर्यो, न त एमालेका मै हुँ भन्ने बौद्धिक नेता कार्यकर्ताले। व्यवस्थापन समितिका अध्यक्षता आफैमा एमाले कार्यकर्ता थिए। ओलीको भक्तिगान गर्नु उनका लागि त सामान्य कुरा भइहाल्यो।
आलोचना गर्न पर्ने विषय होइन। केपी बालाई अरूले मन परायो भनेर जलेका हुन्, न चाहिँ केपी बाका कार्यकर्ताले केपी बा भन्न लागेको हो। केटाकेटीले आफैले, हामीले त्यो टेलिभिजनमा देखाएका छौँ, हामी प्रत्यक्ष भेट्छौँ केपी बालाई भनेर गएका हुन्। त्यहाँ अप्रत्यक्ष रूपमा हाम्रा कसैले भन्न लागेको, इसारा गरेको त्यहाँ छ भने भन्नुहोस्, सबुत ल्याउनुहोस्, हामी कारबाही भोग्न तयार। घोडचडी गरेर आएका छन्, तिनलाई सोधेको छ मान्छेले, हामी त केपी बालाई हेर्न जाँदैछौँ भनेको छ, त्यसलाई पनि कारबाही गर्ने हो। केपी बा हाई हाई भनेका छन्, उनीहरूले पनि के बिग्रियो त? केपी बा अहिले राष्ट्रले केपी बा मानेको छ त, त्यसमा कसैले टाउको दुखाउनु पर्ने छैन। यो कुनै हामीले दुरुपयोग गरेको पनि होइन, हामीले गर्न लगाएको पनि होइन।
जनतासँग जोडिने भनिएको कार्यक्रममै ओलीलाई प्रत्येक पाइलामा ठेस लागिरहेको छ। अछाम पुगेर समेत पार्टी नेता भीम रावललाई कार्यक्रममा बोलाएनन्। जनतासँगको सम्बन्ध सुधार्ने भनिएको कार्यक्रममै पार्टीका नेतासँगको सम्बन्ध सुधार्न एमाले सकेको छैन। सामाजिक सञ्जालबाट पनि प्रभाव पर्छ भन्ने बुझेका ओलीले बा ब्रान्ड नै बनाउँदा अछाममा अर्को आलोचनाको शिकार बन्नु पर्यो।
पार्टीभित्रको नेतालाई छोड्नु हुँदैन थियो, भीम रावललाई छोड्नु हुँदैन थियो, किन भीम रावलको क्षेत्रमा गइसकेपछि उसलाई पनि के अरे लिडर भनेको नेता भनेको नेता हो नि, लिडरले त सबैलाई सँगै लिएर हिँड्न सक्नुपर्छ नि त। भीम रावल आएन भनेर त त्यो कमजोरी कसको? भीम रावल कमजोरी होइन, त्यो चाहिँ केपी ओली कमजोरी। केपी ओलीले जसरी शेरबहादुर देउवालाई डडेलधुरा फोन गरे, त्यसै गरी उनको जिल्लामा गएर फोन गरेर तपाईँ आउनुहोस् भनेर अथवा अगाडि भनेर बोला के हुन्छ, बोलाउनु पर्ने थियो। तर त्यो नबोलाउनु केपी ओलीको कमजोरी हो। तर केपी ओली पछिका नेताहरू त उनी आयो भने मेरो भाग खोज्छ भन्ने छ, उनीहरू त आउन नदिने हुन्छ, उनीहरूले भएभरको पोल सुनाएर केपी ओलीको कान भर्ने कुरा हुन्छ। तर नेपालको लागि एउटा राष्ट्रवादी नेता भीम रावल एमाले भित्रको गहनै नै थिए वास्तवमा, मणि भने एमाले भित्रको मणि हुन बनाएर राख्न सक्थे केपी ओलीले, तर त्यसमा केपी ओली चुकेका छन्। यस्तो नेता, राजनेता भन्ने केपी ओली, उनलाई पाखा लगाएर त्यो क्षेत्रमा उनले उन्नति गर्छन् भन्ने म पत्याउँदिनँ।
करिब 2 सातासम्म चल्ने यो अभियानमा भयभरका पदाधिकारी बोकेर हिँडेको एमाले आफै यात्रा छोट्याउने मनस्थितिमा पुगेको छ। अर्थात् मुद्दाका हिसाबले यो संकल्प यात्रा पनि निष्प्रभावी हुने लगभग निष्कर्षमा एमाले पुगेको छ। यो अभियानले जनताका समस्या सुन्ने र जनजीविकाको विषय सम्बोधन गर्ने अपेक्षा गरिए पनि यी विषय गौण छन्। यो बीचमा मञ्चबाटै आलोचना र गाली गर्न भने पार्टी अध्यक्ष ओलीले कसलाई नै बाँकी राखे होलान् र हिजो आफू प्रधानमन्त्री हुँदा घर घरमा ग्यास पुर्याउँछु भन्ने ओली दैलेख पुगेर फेरि ग्यासबाटै समृद्धि हुन्छ पनि भन्न भ्याए। अर्थात् पुरानै सपनामा जनता लट्ठ्याउन खोजिरहेका छन्। हिजोसम्म राजावादी, पहिचानवादी र अरू पार्टीका नेतामाथि खनिएका ओली आज छिमेकी देशहरूलाई समेत जोडेर यो सरकार भारतको कम्फर्टेबल भएको सम्मका आशय व्यक्त गरिरहेका छन्।
मैले चीन भ्रमण गर्दाखेरि चिनिया राष्ट्रपतिजीसँग हाम्रो व्यापार सन्तुलन धेरै बिग्रिएको छ, यसलाई बनाउनु पर्यो, तपाईँहरूले हाम्रो सामान किनिदिनु पर्यो भन्दा तपाईँहरू केही उत्पादनै गर्नुहुन्न, के किन्नु, जे पठाउनुहुन्छ किनिदिन्छौँ, ल पठाउनु। अनि मैले भने उत्पादन त साँच्चै छैन, अब उत्पादनमा सहयोग गर्नु पर्यो, के उत्पादन गर्नुहुन्छ भन्नुहोस् न, हामी सहयोग गर्छौँ। उहाँहरू भन्नुहुन्छ। तर अब अहिलेको सरकारले चाहिँ फेरि चिनको सहयोग लिन सक्दैन, किनभने डर आउँछ, डराउँछ क्या, चिनसँग डराएको होइन, अरू को कोसँग डराउँछ, डाँगा डराउँछ, अन्त डराउँछ।
संकल्प यात्राको सबैजसो सभामा मञ्चमा पदाधिकारी बाहेकको उपस्थिति छैन। स्थानीय नेताहरूले नै उचित स्थान पाएको देखिँदैन। प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको एमाले राष्ट्रिय राजनीति नै अस्थिर बनिरहेका बेला किन देश दौडामा छ त्यो आफैमा प्रश्न खडा भइरहेको छ। अझ मिसन 84 भन्दा पनि माथि उठेर मध्यावधिकै लागि तयार रहन एमाले दिइरहेको सन्देश विगतमा प्रतिनिधि सभा विघटन गर्दाको अस्थिरता भन्दा कम्ती छैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले नेपालमा रहेका कम्युनिस्ट विचारधारा बोकेका राजनीतिक दलको एकता आजको आवश्यकता रहेको बताउनु भएको छ। आज रुकुम पश्चिममा प्रेस सेन्टर नेपालले गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले सबै कम्युनिस्ट शक्ति एक हुन जरुरी रहेको बताउनुभयो। नेपालमा रहेका कम्युनिस्टमा वैचारिक कुरामा केही नमिले जस्तो देखे पनि ती कुरालाई मिलाउन सकिने महासचिव गुरुङको भनाइ छ। महासचिव गुरुङले भूकम्प प्रभावित क्षेत्रमा अस्थायी आवास निर्माणमा सबै लाग्न जरुरी रहेको पनि बताउनुभयो। अहिले परम्परागत तथा पुराना दलबाट आजित बनेर राजनीतिमा आएका र जनअपेक्षा रहेका नयाँ अनुहारहरू नै प्रतिस्पर्धी बनेका छन्। जनताले बालेन र हर्कलाई जस्तै रविलाई विश्वास त गरेका छन्, तर बालेन हर्कको रोजाइमा रवि पर्दैनन्। रासोपाको आलोचना गर्नेले नीतिदेखि नेतृत्वसम्म सबैमा प्रश्न उठाएर आयल कायल बनाउँदा रासोपाले भने उनीहरू सबैलाई जवाफ दिएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछानेलाई निरन्तर प्रहार गर्ने पात्रमा पर्छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन। कहिले सडक आन्दोलनको नाटक त कहिले चोरको संज्ञा र कहिले पार्टीलाई नै सकाउने रवि लक्षित उनको आलोचनात्मक टिप्पणी आइरहन्छ। त्यस्तै उनैको लाइनमा अहिले अर्का स्वतन्त्रबाट धरानको मेयर बनेका हर्क साम्पाङ राई पनि थपिएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्कले पनि रासोपा र रविको नाम नै किटान गर्दै खरो आलोचना गर्दै आएका छन्। सोमबार एक घण्टाको अन्तरालमा लगातार दुईवटा पोस्ट गर्दै रविप्रति कटाक्ष गरेका हर्कले कुनै भिजन नभएको र कान चिरेका चिम्टा र कमण्डलु भिरेकाहरूबाट केही आश नै गर्न नसकिने भन्दै रोष प्रकट गरे। पार्टी स्थापनाको 6 महिनाको छोटो अवधिमा नै राष्ट्रिय दल बन्न सफल रासोपाले 1.5 वर्षपछि बल्ल तल्ल नीति र सिद्धान्त तय गर्दा पनि पार्टी विरुद्ध खेदो खन्ने क्रम रोकिएको छैन। हिजो विचार सिद्धान्तविहीन भनेर आरोप लगाउनेहरू अहिले काङ्ग्रेसकै नीति पछ्याएको भन्दै भाइ काङ्ग्रेसको ट्याग भिराइरहेका छन्। तर आफूहरूले गरेको कार्यबाट भयभीत भएकाहरू रासोपाले जे गर्दा पनि पूर्वाग्रह साधेको दलको धारणा छ। सधैँ पूर्वाग्रही भएर अन्य दलले खेदेकै कारण पार्टीले सफलता हात पारेको र अब पनि तिनैलाई चिरेर जाने रणनीति रासोपाले बुनेको छ।
अब नेतृत्व, यो सामूहिक नेतृत्वबाट रवि लामिछानेजीको अगुवाईमा हामी चाहिँ अगाडि लान्छौँ। त्यसले पार्टीलाई एकदमै बलियो बनाउँछ र त्यो आशाको सञ्चार, यो पार्टीले चाहिँ केही गर्छ है भन्ने कुरालाई यसले थप चाहिँ बल प्रदान गरेको मैले महसुस गरेको छु। नीतिमा पनि के भनिएको थियो, यो यही अल्लारे केटाहरू हल्लिया छन्, हिँडेका छन्, संवैधानिक समाजवाद भनेका छन्, कहिले के भनेका छन्, यिनीहरूको नीति पनि छैन, विचार पनि छैनन्, यिनका मान्छे कोही जेल नि गएका छैनन्, कोही शहीद पनि छैनन्, यो यस्तै फासफुसे पार्टी हो भनेर त्यो हेपियो। पहिलोमा यिनीहरूले के गरी खाँदैनन् भन्दा भन्दै 6 महिनामा राष्ट्रिय दल भएर देखाइदियो, होइन? 84मा त हामी बहुमतै लिएर आउँछौँ भन्ने त्यो आत्मविश्वासका साथ अगाडि बढिरहेको छौँ।
रासोपा आफू जस्तै विकल्प मानिएको नयाँ अनुहार र पुराना दल दुवैसँग भिडिरहेको छ। जे गर्दा पनि आलोचना खेपिरहेको रासोपा अहिले पार्टीभित्र पनि आफ्नासँग भिडी नै रहेको छ। नेकपा एमालेमा 22 वर्षसम्म सङ्गठित सदस्यमा रहेकी लिमा अधिकारी पार्टी पदाधिकारीमा अटाउँदा डाक्टर तोसीमा कार्की, सोभिता गौतम जस्ता सम्भावना बोकेकाहरू बाहिर पर्दा पार्टीभित्र पनि असन्तुष्टि बढेको छ। शक्ति सङ्घर्ष चलिरहेको पार्टीभित्र सांसद भएकाहरू प्रचण्डसँग सहकार्य गरेर पुनः सत्तामा जान इच्छुक देखिन्छन्। सांसदहरूलाई मन्त्री बन्न सत्ताको हतारो हुँदा अरू भने सङ्गठन तिखार्नतर्फ जोड दिनुपर्ने मनस्थितिमा छन्। तर यस्ता विवादलाई चिरेर मधेसमा भएको 3 दिने बैठकको निचोड नै नीति, नेतृत्व र सङ्गठन सुधार भएको उल्लेख गर्दै आफ्नो किताब प्रष्ट गर्न सफल भएको छ।
रासोपा पुरानो अन्य कुनै राजनीतिक दल जस्तो हुँदैन। खबरदारी गर्नका लागि हामी छौँ। हामी कुनै पनि हालतमा त्यस ढङ्गमा लिएर जान सक्दैनौँ। भर्खरै हामीले सम्पन्न गरेको मधेस बैठकमा लिएर भन्नुभएको छ, स्वेच्छाचारी भयो, अरू पार्टीहरू जस्तै भयो, विधान मिट्यो भन्ने कुराहरू भन्नुभएको छ। म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, हिजो सुरुवातका दिनमा हामी केही साथीहरूले सुरुवात गरेको, लिपिबद्ध गरेको विधानभित्र सबै कुरा समेट्न गाह्रो थियो। हामीले हाम्रो टिमलाई, हाम्रो साथीहरूलाई फराकिलो बनाएर कामको बाँडफाँड गरेर लिएर जानुपर्नेछ। त्यसका लागि आवश्यक संशोधन, आवश्यक सुधार, आवश्यक परिमार्जन जहिले पनि आवश्यक पर्छ।
काङ्ग्रेस कम्युनिस्ट दुवै समेटेर मध्यमार्गी जस्तो देखिएको रासोपालाई पुराना दलले खेदो खन्नु स्वाभाविक नै भए पनि बालेन हर्क जस्ता स्वतन्त्रको मन पनि पार्टीले जित्न सकेको छैन। केही गरेका नयाँ अनुहारहरूले नै विकल्प भनिएको रासोपाबाट देशको भविष्य नदेख्नु दुखद पक्ष हो। देश विकास र जनहितकै लागि राजनीतिमा प्रवेश गरेका आश गरिएका यस्ता विकल्पका नयाँ अनुहारहरूबीचको द्वन्द्वले पनि जनताको समस्यालाई गहिरोसँग सम्बोधन गर्ने तागत नराखेको विश्लेषकको बुझाइ छ।
कतिपय अस्पष्टताहरू बीच नयाँलाई खोज्नुपर्छ, नयाँलाई दिनुपर्छ भन्ने आधारमा उहाँहरू आउनुभयो र नयाँ खोज्नु, नयाँ नयाँ विकल्प खोजिनु नराम्रो कुरा थिएन, राम्रो कुरा थियो। तर नयाँको क्वालिटी के हो त, नयाँको परिपक्वता के हो त, नयाँको वैचारिकी के हो त, भोलि ऊ शक्तिशाली आयो भएर आयो भने उसले देशलाई कुन दिशामा ड्राइभ गर्छ र आजका हाम्रा समस्याहरू जुन मैले देख्छु त्यसलाई गहिरो गरिकन त्यसले सम्बोधन गर्ने तागत राखे जस्तो मलाई लाग्छ।
पटक पटक चौतर्फी घेराबन्दी तोड्दै चुनौतीलाई नै अवसरमा बदल्न सफल भएको रासोपाको पछि स्वतन्त्रदेखि रैथाने सबै दल र नेताहरू हात धोएर लागि परेका छन्।
तर पार्टी नेतृत्व भने राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय स्तरमा नै सङ्गठन तिखार्नतर्फ जोड दिइरहेको छ। नेताहरूको आलोचना र पार्टीले लिएको नीतिदेखि छानेको नेतृत्वसम्म विवादमा परेको रास्वपाको आगामी राजनीतिक भविष्य भने पार्टीले लिने मार्गले नै निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
जिल्ला अदालत काठमाडौँले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवसहित 4 जना नेता विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। सरकारले दर्ता गरेको राज्य विरुद्धको कसुरका दुई मुद्दामा विप्लवसहित पोलिट ब्युरो सदस्य खड्गबहादुर विश्वकर्मा प्रकाण्ड, माइला लामा र अखिल नेपाल किसान महासंघका अध्यक्ष राजु कार्कीको नाममा पक्राउ पुर्जी जारी भएको हो। उनीहरूमाथि सङ्घीय इकाइहरूबीच तथा विभिन्न राजजाति तथा सम्प्रदायहरूबीचको सुसम्बन्धमा खलल पारेर राज्य विरुद्धको कसुर गरेको अभियोग छ। उनीहरूलाई 35 दिनभित्र अदालतमा उपस्थित हुन भनिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वीर अस्पतालको निर्देशकबाट हटाइएका डाक्टर सन्तोष पौडेल कानुनी उपचारका लागि सर्वोच्च अदालत पुग्नु भएको छ। सर्वोच्चले डाक्टर पौडेलको मुद्दामा मङ्सिर 20 गतेका लागि पेशी तोकेको छ। डाक्टर पौडेलले आफ्नो कार्यकालको पूरा अवधि काम गर्न पाऊँ भन्दै सर्वोच्चमा मुद्दा दर्ता गराउनु भएको स्रोतले बताएको छ। डाक्टर पौडेल 2079 साल फागुनमा 2 वर्षे कार्यकालका लागि वीरको निर्देशकमा नियुक्त हुनुभएको थियो। आइतबारदेखि मौसममा बदली आएसँगै देशभर चिसो बढेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागमा वर्षासँगै हिमपात भएको छ। पूर्वी, मध्य तथा पश्चिम क्षेत्रको माथिल्लो भेगमा भएको हिमपात र वर्षाले हिउँदे बालीलाई राहत पुग्ने भएपछि कृषकहरू भने हौसिएका छन्। तर चिसो बढ्दा जनजीवन कष्टकर बनेको छ। एक रिपोर्ट।
आइतबारदेखि संघीय राजधानी काठमाडौँसँगै देशभर ह्वात्तै चिसो बढेको छ। यसका साथै सोमबार बिहानैदेखि पश्चिम नेपालको पहाडी जिल्लाहरूमा वर्षा भएको छ भने उच्च पहाडी तथा हिमाली जिल्लाहरूमा हिमपात समेत भएको छ। मनाङ, मुस्ताङ, हुम्ला, जुम्ला, मुगु लगायतका हिमाली जिल्लाहरूमा आइतबार रातिदेखि नै हिमपात जारी छ। आइतबार रातिदेखिको वर्षा र हिमपातले चिसो बढाएको छ। हिमपातका कारण जनजीवन कष्टकर बनेको छ। हिमाली जिल्लाहरूमा यस वर्षको हिउँदको पहिलो हिमपात समेत भएको हो। हिउँदे वर्षा र हिमपातले किसानलाई भने खुसी तुल्याएको छ। खेतीबारीमा लगाएको गहुँ, जौ र तोरी सुक्न थालेपछि चिन्तित बनेका किसानलाई यो बेलाको वर्षाले राहत दिएको छ।
पानी पऱ्यो भने, हिउँ पऱ्यो भने हाम्रो यो बाली नाली पनि राम्रो हुन्छ सर। पहिला पहिला एकदम पर्थ्यो पानी, हिउँ पर्थ्यो, स्याउरो पनि राम्रो, खेती पनि राम्रो हुन्थ्यो। अहिले थोरै पर्ने भने अन्न पानी पनि अलिक थोरै हुनु गयो, स्याउलाई राम्रो, वनपातालाई राम्रो, रुख बिरुवालाई राम्रो हुन्छ। अहिले चाहिँ ढिलो पर्ने हिसाबले हाम्रो यो ठाउँमा बाली नाली पनि कम भनेको जस्तो अलि बाली नाली पनि नहुने र छिटै पानी राख्नुपर्ने, छिटै त्यो गर्नुपर्ने भनेर झन् कम हुनु गयो। तर यो पर्दै त जति पऱ्यो त्यति राम्रो हुन्छ।
सोमबार बिहानदेखि परेको हिमपातका कारण राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। बागलुङ, निसी खोला र पूर्वी रुकुमको सिमाना पातिहालेमा परेको हिमपातले लोकमार्ग अवरुद्ध भएको हो। हिमपात जारी रहेकाले सवारी साधन सञ्चालन हुन नसकेको स्थानीय तिलबहादुर घरती मगरले जानकारी दिए। ढोरपाटन शिकार आरक्षित क्षेत्र पनि हिमपातले सेतामे बनेको छ। यस्तै मुगुका मुगुम कार्मारोङ गाउँपालिकामा पर्ने यार्सा पाटन, कोइकी हिमाल मुगु र डोल्फू क्षेत्रमा हिमपात सुरु भएको डोल्फू गाउँपालिकाका नेगमा सेराब लामाले जानकारी दिए। उनका अनुसार प्रमुख पर्यटकीय क्षेत्र रारा र मुर्मा टपमा पनि बिहानैदेखि हिउँ पर्न सुरु भएको र चिसो असाध्यै बढेको छ। सदरमुकाम गमगढीमा वर्षा भएको छ। बागलुङको ढोरपाटन शिकार आरक्षित क्षेत्रमा पनि यस वर्षको पहिलो पटक हिमपात भएको छ। हिमपातका कारण घोडा, खच्चड तथा वस्तुभाउलाई घाँस तथा दाना हाल्न समेत गाह्रो भएको स्थानीय कुलबहादुर विकले बताए। हुम्लाको सिमकोट सहित तल्लो भेगमा समेत हिमपात भइरहेको छ भने जिल्लाको उत्तरी उच्च क्षेत्रमा 1 फिटसम्म हिमपात भएको स्थानीयले बताएका छन्। बिहानदेखि हिमपात भएसँगै जिल्लाको एकमात्र यातायात हवाई सेवा प्रभावित भएको छ। यता मुस्ताङ सदरमुकाम जोमसोमदेखि आसपासका सबै क्षेत्रमा हिमपात भइरहेको छ। कालीकोटको मनमा पनि बिहानैदेखि पानी परेपछि कालीकोटका किसान खुसी भएका छन्। भारतको उत्तर प्रदेशको आसपासमा रहेको न्यूनचापी क्षेत्र तथा पश्चिमी वायुको आंशिक प्रभावका कारण मौसम बदली भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावका कारण काठमाडौँ उपत्यका र तराई क्षेत्रमा चिसो बढ्नुका साथै हुस्सु लागेको छ। गण्डकी, कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली र बाँके प्रदेशमा आंशिकदेखि सामान्य बदली रहेको छ। मंगलबार भोलिदेखि मौसममा सुधार आउने महाशाखाले जनाएको छ।
पश्चिमी न्यूनचापीय प्रणाली त आज राति अथवा बिहानी पखबाट नै यो कमजोर भएर जान्छ हैन। र भोलिको कुरा गर्नु पर्दाखेरि चाहिँ यो बङ्गालको खाडीमा चाहिँ एउटा सामुद्रिक चक्रवात बनेको छ। त्यो सामुद्रिक चक्रवातको चाहिँ एकदमै परको प्रभाव अथवा आंशिक प्रभाव पर्ने सम्भावना छ हैन। आंशिक प्रभावको कारणले चाहिँ कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश लगायतका प्रदेशहरूमा चाहिँ अलिकति आंशिकदेखि सामान्यतया बदलीको अवस्था रहन्छ। र यो बदली हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने अधिकतम तापक्रम चाहिँ एकदम घट्छ, जसले गर्दाखेरि हामीले एकदम चिसो भयो, घामै भयो लागेन, एकदम चिसो भयो भन्ने हुन्छ। तर जुन कठ्याङ्ग्रिने चिसो, यो बिहानी पखको एकदम त्यो चिसो हुन्छ नि, त्यो चाहिँ फेरि अलिकति कम हुन्छ के।
वर्षा र हिमपातसँगै देशभरिको तापक्रममा गिरावट आउन सक्ने हुँदा त्यसबाट हुन सक्ने असरबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ।
काठमाडौँ स्थित चोभार सुक्खा बन्दरगाह अब पूर्ण रूपमा सञ्चालनमा आउने भएको छ। सोमबार चोभार सुक्खा बन्दरगाह सञ्चालनका लागि इन्टरमोडल यातायात विकास समिति र ट्रान्स नेपाल TRS लोजीपार्क प्रालीबीच सम्झौता भएपछि अब पूर्ण रूपमा सञ्चालनमा आउन लागेको हो। एक रिपोर्ट। निर्माण भएको 3 वर्षपछि 2078 साल चैत 23 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेर सञ्चालनमा आएको काठमाडौँ स्थित चोभार सुक्खा बन्दरगाह अब पूर्ण रूपमा सञ्चालनमा आउने भएको छ। सोमबार चोभार सुक्खा बन्दरगाह सञ्चालनका लागि इन्टरमोडल यातायात विकास समिति र ट्रान्स नेपाल TRS लोजीपार्क प्रालीबीच सम्झौता भएपछि अब पूर्ण रूपमा सञ्चालनमा आउने भएको हो। समिति र प्रालीबीच 5 वर्षका लागि 2 करोड 88 लाख रकम न्यूनतम सट्टापट्टा बहाल र नियमअनुसार महसुल बाँडफाँड गर्ने गरी सम्झौतामा हस्ताक्षर भएको छ। करार सम्झौता समितिका निर्देशक युवक डंगोल र सञ्चालक समितिको तर्फबाट प्रबन्ध निर्देशक मुकेश कुमार राठीले उक्त सम्झौता पत्रमा हस्ताक्षर गरे। वीरगञ्ज भन्सार, मेची भन्सार, विराटनगर भन्सार, भैरवा भन्सार र सुक्खा बन्दरगाह भन्सार कार्यालय सर्सियाबाट काठमाडौँ प्रवेश गर्ने मालवाहकको जाँचपाँच चोभारमा गरिँदै आएको छ। सो बन्दरगाह खारेजसम्मको आवाज उठिरहेका बेलामा चालु आर्थिक वर्षको बजेटमा इन्टरमोडल यातायात विकास समितिको कार्यालय खारेजी नहुने भएको छ। संस्थाले न्यूनतम शुल्क लिएर स्तरीय सेवा दिई वार्षिक 130 करोड़ भन्दा बढी आमदानी गरिरहेको समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले बताए। सञ्चालनमा आएको करिब 20 महिनाको अवधिमा व्यापारिक प्रयोगमा वृद्धि भइरहेको निर्देशक गजुरेलको भनाइ छ।
जति पनि व्यापार सहजीकरण छ र त्यसमा दिनुपर्ने हामीले स्तरीय सेवा दिइराखेको छौँ, भोलि पनि दिन्छौँ र हामीले न्यूनतम शुल्क दिएर स्तरीय सेवा दिएर पनि हामीले चाहिँ एउटा वार्षिक रूपमा 130 करोडभन्दा बेसी चाहिँ हामीले आम्दानी गरिराखेको चाहिँ यो संस्था हो। त्यही भएर हामीले चाहिँ निजी क्षेत्रलाई के विश्वस्त पारिराखेको छौँ भन्दाखेरि यो संस्था अझ बलियो भएर जान्छ।
समितिले गत साउन 9 गते टेन्डर आह्वान गरेकोमा ट्रान्स नेपाल र न्यू नेपाल ढुवानी सेवा कम्पनीले दिएको आवेदनमा समितिले प्राविधिक मूल्याङ्कन मार्फत ट्रान्स नेपाललाई बन्दरगाह सञ्चालनका लागि अनुमति दिएको हो। प्रबन्ध निर्देशक राठीले बन्दरगाह सञ्चालनमा केही चुनौतीहरू रहे पनि त्यसलाई मध्यनजर गरी गृहकार्य सुरु गरिसकेको बताए। उनले आफूहरूले दिने सेवा स्तरीय बनाउनेतर्फ प्रयास रहनेमा जोड दिए।
यसलाई हामी दिने सेवा स्तरीय बनाउने हाम्रो अथक प्रयास र सम्भव जस्तै हामी निरन्तरता यसमा पनि दिनेछौँ। जुन हाम्रो पार्टीहरूसँग जुन संवादहरू हुँदैछन्, कुराकानीहरू हुँदैछन्, उनीहरूको जुन चाहना, उनीहरूको बेसिक रिक्वायरमेन्टहरूले यो आइसिटी चौपाटले एड्रेस गर्न सक्छ भन्ने पनि एउटा हामी त्यो दृष्टिकोणमा पनि हेरिरहेको।
चोभार स्थित नेपालकै पहिलो सुक्खा बन्दरगाह निर्माणमा नेपाल र विश्व बैंकबीच 2070 साल जेठमा वित्तीय सम्झौता भएको थियो। त्यसको करिब 5 वर्षपछि 2075 साउनमा नेपाल इन्टरमोडल यातायात विकास समिति र ठेकेदार कम्पनी सामसी आशिष जेबीबीच 18 महिनाभित्र काठमाडौँको सुक्खा बन्दरगाह निर्माण सम्पन्न गर्ने सम्झौता भएपछि यस बन्दरगाहको 2075 साल माघ 3 मा शिलान्यास भएको थियो। पटक पटक गरी तेस्रो पटकको म्याद थपपछि निर्माण सम्पन्न भएको करिब 9 महिनापछि सो बन्दरगाह सञ्चालनमा आएको हो। बन्दरगाहको कुल लागत 1 अर्ब 54 करोड रुपैयाँ रहेको छ। करिब 260 रोपनी क्षेत्रफलमा फैलिएको बन्दरगाहमा भन्सार, क्वारेन्टिन, बैंक लगायत निकायको उपस्थिति रहेको छ।
अब पालो आर्थिक समाचारको। नेपाली बजारमा आज सुन तोलाको 800 रुपियाँले बढेको छ। छापावाला सुन प्रति तोला 800 रुपियाँले बढेर नयाँ रेकर्ड कायम भएको छ। आज छापावाला सुन प्रति तोला 1,21,600 रुपियाँमा कारोबार भएको छ। यस्तै तेजाबी सुन प्रति तोला 1,21,000मा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। सुनको भाउ बढे पनि चाँदीको मूल्य भने आज स्थिर रहेको थियो। चाँदी प्रति तोला 1545 रुपियाँमा कारोबार भएको छ। सेयर बजार आज पनि घटेको छ। हिजो 7 अङ्कले घटेको सेयर बजार परिसूचक नेप्से आज 3.42 अङ्कले घटेर 1847.81 बिन्दुमा पुगेको हो। आज विकास बैङ्क, फाइनेन्स, बिमा र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर मूल्यमा गिरावट आएको छ। आज 38,96,000 किता सेयर 1 अर्ब 19 करोड रुपियाँमा कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इन्डोनेसियाको मारापी पर्वतमा ज्वालामुखी विस्फोट हुँदा 11 जनाको मृत्यु भएको छ। मृत्यु भएका मध्ये 4 जनाको शव भेटिएको अधिकारीहरूले बताएका छन्। ज्वालामुखीमा परी 12 जना हराइरहेका छन्। उक्त स्थानमा ससाना ज्वालामुखी जाने क्रम नरोकिएपछि उद्धार कार्यमा समेत प्रभावित भएको छ। आइतबार ज्वालामुखी विस्फोट भएको समयमा उक्त क्षेत्रमा 75 जना रहेका थिए। त्यस क्रममा अधिकांशले भने भागेर ज्यान बचाएको त्यहाँको सुरक्षा अधिकारीहरूले जानकारी दिएका छन्। ज्वालामुखी विस्फोटपछि 3 किलोमिटर माथिसम्मको आकाशमा धुवाको मुस्लो फैलिएको जनाइएको छ। साथै आसपासका गाउँ समेत ज्वालामुखीको मुस्लोले ढाकिएको छ। इजरायली सेनाले गाजाको दक्षिणी भागमा धेरै हमास नेताहरू लुकेको आकलन गर्दै आक्रमण सुरु गरेको छ। गाजाको दोस्रो ठूलो सहर खान युनिस वरपरका क्षेत्रहरू खाली गर्न इजरायली सेनाले आदेश दिएको छ। अक्टोबर 7मा युद्ध सुरु गरे यता गाजापट्टिमा मृत्यु हुनेको कुल संख्या 5000 नागेको छ। मृत्यु हुनेमा 70% महिला र बालबालिका रहेका छन्। अझै कति हताहती हुने हुन् टुङ्गो छैन। एक रिपोर्ट।
भनिन्छ युद्ध र प्रेममा सबै कुरा जायज हुन्छ। अहिले इजरायल र हमासले त्यही नीति लिएका छन् जसका कारण ठूलो संख्यामा निर्दोष सर्वसाधारण ज्यान गुमाउन बाध्य छन्। इजरायल र हमास युद्धमा साँढेको जुधाई बाछाको मिचाई जस्तो बनेको छ। गत असोज 20 गते हमास समूहले इजरायललाई युद्धको निम्तो दिएको थियो, तर हमासले प्रहार गरेको बमबारी इजरायल भूमिमा खस्दा कुनै दोष नै नभएका 10 नेपाली सहितले ज्यान गुमाउनु पर्यो। करिब 2 महिनादेखि बेपत्ता रहेका नेपाली विद्यार्थी विपिन जोशीको अवस्था अझै अज्ञात छ। अल्पकालीन युद्धविरामको क्रममा केहीलाई इजरायल र हमासले मुक्त गरे पनि जोशीको अवस्था अझै अज्ञात छ। इजरायलले फेरि हमला सुरु गरेको छ। इजरायल र हमासको ज्यादतीले हद नागेको छ। गाजा क्षेत्रका नागरिक शोक, रोग र भोकसँग लडिरहेका छन्। त्यस क्षेत्रको दृश्यले विश्व मानव जगतमै मन छिया छिया बनेको छ। यो युद्धमा दुई पक्षमध्ये एकले जित्ला, तर मानवता भने हारिरहेको छ। हजारौं मानिस बिना कारण ज्यान गुमाउन बाध्य छन्। पीडाबोध बाहेक अन्य केही पनि गर्न नसक्ने अवस्थामा अन्तर्राष्ट्रिय समुदाय छ। एक साता लामो युद्ध विरामपछि इजरायली सेनाले गाजाको दक्षिणी भागमा धेरै हमास नेताहरू लुकेको आकलन गर्दै पुनः बमबारी वर्षाएको छ। यस क्षेत्रमा करिब 23 लाख मानिस फँसेका छन्। अन्तर्राष्ट्रिय समाचार संस्थाहरूमा प्रकाशित रिपोर्टहरूका अनुसार इजरायली सेनाले गाजाको दोस्रो ठूलो सहर खान युनिस वरपरका क्षेत्रहरू खाली गर्न आदेश जारी गरेको छ। इजरायली सेनाका प्रवक्ता रियर एडमिरल ड्यानियल हगारीले सेनाहरू आफ्नो भूमि विस्तार अभियानलाई अगाडि बढाइरहेको दावी गरेका छन्। हमास शासित गाजाको स्वास्थ्य मन्त्रालयले अक्टोबर 7मा युद्ध सुरु भएदेखि गाजापट्टीमा मृत्यु हुनेको संख्या 15,200 भन्दा बढी पुगेको बताएको छ। मृत्यु हुनेमा 70% महिला र बालबालिका रहेका छन् भने युद्धमा परी 40,000 भन्दा बढी मानिस घाइते भएका छन्। इजरायली सेनाको तुलनामा हमासलाई कमजोर संगठनका रूपमा आकलन गर्दै आइएको छ।
तर उक्त संगठनलाई बेवास्ता भने गर्न सकिन्न। हमासले आफूलाई मोटार, ड्रोन र रकेट आक्रमणका लागि प्रविधिमा विकास गरेको छ। हमासले युद्धमा आधुनिक एन्टी ट्याङ्क मिसाइलहरू प्रयोग गरेको देखिन्छ। यो संगठनले गाजा क्षेत्रमा ठूलो मात्रामा हतियार कारखानाहरू पनि सञ्चालन गरिरहेको छ। इरानबाट अत्याधुनिक हतियार बनाउने प्रविधि हमासले भित्र्याएको बताइन्छ भने इस्लामिक देशहरूले हमासलाई सहायता गरिरहेका छन्। हमास संगठनका कति लडाकु छन् भन्ने यकिन तथ्याङ्क बाहिरिएको छैन, तर केही रिपोर्टमा हमास लडाकुको संख्या 50,000 भन्दा बढी रहेको जनाइएको छ, जसमा ठूलो संख्यामा युवा लडाकुहरू रहेको बताइन्छ। इजरायल आफ्नो शक्ति प्रदर्शनमा निरन्तर लागिरहेको छ। दुवै पक्षको दम्भ र घमण्डका कारण अझै कति निर्दोष सर्वसाधारणले ज्यान गुमाउनु पर्ने हो, यकिन छैन। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
अब पालो खेलकुद समाचारको। झापा एफसीले नेपाल सुपर लिग एनएसएलको दोस्रो सिजनमा दोस्रो बराबरी गरेको छ। दशरथ रङ्गशालामा भएको आफ्नो तेस्रो खेलमा झापाले काठमाडौँ रेजर्ससँग गोलरहित बराबरीको नतिजा सामना गरेको हो। पहिलो खेलमा स्पोर्टिङ इलामसँग 1-0ले हार बेहोरेको झापाले दोस्रो खेलमा पोखरा थन्डर्ससँग 1-1 गोलको बराबरीको नतिजा सामना गरेको थियो। सोही खेलमा झापाका महत्त्वपूर्ण खेलाडी एवं कप्तान अन्जन घाइते भएका थिए। त्यसकारण तेस्रो खेलमा झापाले कप्तान अन्जन मिना खेले पनि काठमाडौँलाई रोक्न सफल भयो। जारी सिजन अपराजित काठमाडौँले झापा विरुद्ध राम्रो प्रदर्शन गर्न नसक्दा अङ्क बाँड्यो। यससँगै काठमाडौँ 3 खेलबाट 5 अङ्कसहित चौथो स्थानमा यथावत छ। झापा भने 3 खेलबाट 2 अङ्कसहित 8औं स्थानमा छ। खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। अनधिकृत रूपमा रुसी सेनामा नेपाली भर्ती हुने क्रम रोकिएन। हिजो मात्रै 50 जना भन्दा धेरै भारत हुँदै गएको प्रधानमन्त्रीकै भनाई। युद्धमा मारिएकाको शव पठाइदिन परराष्ट्रको पत्राचार।
ठूला दलहरू नै लोकतान्त्रिक अभ्यास गर्न आनाकानी गर्दै रासोपा र नेकपा सहित जसपाको मङ्सिरमै महाधिवेशन अनिश्चित। आयोगलाई छल्न साना पार्टीसँग एकता।
हिमाली जिल्लामा वर्षकै पहिलो हिमपातले राजमार्ग र हवाई सेवा अवरुद्ध। हिमपातसँगै किसान भने उत्साहित। भोलिदेखि मौसममा सुधार आउने।
इन्डोनेसियाको मार्पी पर्वतमा ज्वालामुखी विस्फोट हुँदा 11 जनाको मृत्यु, 4 जनाको शव भेटियो। ससाना ज्वालामुखी जाने क्रम नरोकिएपछि उद्धार कार्य प्रभावित।
र नेपाल सुपर लिग एनएसएल फुटबलमा काठमाडौँ र झापा एफसी बीचको खेल बराबरीमा रोकियो। राम्रो प्रदर्शन गर्न नसक्दा काठमाडौँ अङ्क बाँड्न बाध्य। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।